जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज फेब्रुअरी 16, तदनुसार फागुन 4 गते आइतबार। आजको वचनको मुख्य खण्ड रहेको छ हिब्रू 11:17 पद। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। आजको शीर्षक रहेको छ जब आज्ञाकारिता असम्भव लाग्छ। तपाईहरूमध्ये धेरैलाई अहिले आज्ञाकारिता सपनाको अन्त्य झैँ महसुस हुन सक्छ र कतिपयलाई पछि महसुस हुन सक्छ। तपाईलाई यस्तो लाग्न सक्छ कि यदि तपाईले परमेश्वरको वचन अथवा परमेश्वरको आत्माले आज्ञा गरे झैँ गर्नुभयो भने यसले जीवनलाई पीडादायी बनाउँछ र परमेश्वरले ती सबैलाई भलाइमा परिवर्तन गर्ने कुनै उपाय पनि छैन। तपाईले भर्खरै सुन्नुभएको परमेश्वरको बोलावट वा आज्ञा सायद यी कुराहरू हुन सक्छ, जस्तै विवाहित रहिरहनु वा अविवाहितै रहनु, त्यही काम गरिरहनु वा त्यो काम छोड्नु, बप्तिस्मा लिनु, कार्यस्थलमा ख्रिस्टको बारेमा बताउनु, आफ्नो इमान्दारितामा सम्झौता नगर्नु, पापमा भएको व्यक्तिको सामना गर्नु, नयाँ व्यवसाय गर्ने आँट गर्नु, मिसनरी बन्नु आदि इत्यादि। अनि आफ्नो सीमित सोचमा त्यसो गर्नु एकदमै पीडादायी हुन्छ। यो उत्तराधिकारी बन्ने एकमात्र पुत्र इसहाकलाई गुमाउनु जस्तै हुन्छ। तपाई हरेक मानवीय कोणबाट विचार गर्नुहुन्छ अनि त्यो भलाइमा परिणत हुन सक्ने सम्भावना देख्नुहुन्न। अब तपाई अब्राहमलाई कस्तो भएको थियो भनेर महसुस गर्न सक्नुहुन्छ। यो घटना तपाईको लागि बाइबलमा उल्लेख छ कि तपाई सबैभन्दा बढी परमेश्वर, उहाँको मार्ग र उहाँको प्रतिज्ञाहरूको इच्छा गर्नुहुन्छ। के तपाई उहाँले आफैले आफैलाई तपाईको परमेश्वर भन्न शर्म नमानी तपाईको विश्वास र आज्ञाकारितालाई आदर गर्न सक्नुहुन्छ? के तपाई आज्ञाकारिताको मार्गलाई जीवन र आनन्दको मार्गमा परिवर्तन गर्न आफ्ना सबै बुद्धि, शक्ति र प्रेमलाई प्रयोग गर्नुहुनेछ भन्ने कुरा विश्वास गर्नुहुन्छ? तपाईले अहिले सामना गर्नुहुने चुनौती त्यही हो। के तपाई उहाँको चाह गर्नुहुन्छ? के तपाई उहाँमाथि भरोसा गर्नुहुन्छ? तपाईको लागि परमेश्वरको वचन यही छ, परमेश्वर योग्य र सक्षम हुनुहुन्छ।